रूपन्देहीको सियारी गाउँपालिकामा अपाङ्गता परिचय पत्र वितरण भएको छ। नेपाल सरकारले अपाङ्गता अधिकार ऐन 2074 लागू गरेपछि स्थानीय सरकारले कार्यविधि निर्माण गरी अपाङ्गता परिचय पत्र वितरण गर्दै आएको छ। स्थानीय सरकारको कार्यविधि अनुसार चार प्रकारका अपाङ्गता परिचय पत्र रहेका छन्। अपाङ्गताको अवस्था हेरेर रातो, निलो, पहेँलो र सेतो कार्ड दिने गरिन्छ। पूर्ण अशक्त अर्थात् अरूको सहयोग बिना दैनिक क्रियाकलाप केही पनि गर्न नसक्नेलाई रातो कार्ड वितरण गरिएको राष्ट्रिय अपाङ्ग महासङ्घ लुम्बिनी प्रदेशका सदस्य सावित्री घिमिरेले बताउनुभयो। त्यसैगरी अरूको सहयोगबाट आफ्नो दैनिक क्रियाकलाप केही मात्रामा गर्न सक्ने खालको अपाङ्गता भएकोलाई निलो कार्ड, कृत्रिम चिजहरूको प्रयोग गरेर दैनिक क्रियाकलाप आफै सम्पादन गर्न सक्नेलाई पहेँलो कार्ड र अपाङ्ग भए पनि दैनिक क्रियाकलापमा अवरोध नपुग्नेलाई सेतो कार्ड वितरण गरिने राष्ट्रिय अपाङ्ग सङ्घ लुम्बिनी प्रदेशका सदस्य घिमिरेले बताउनुभयो। महिला विकास शाखा जिल्लामा वितरण हुने अपाङ्ग परिचय पत्र वितरण कार्यक्रम अहिले स्थानीय निकायबाट भइरहेको उहाँले बताउनुभयो।
र अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा विगत 12 वर्षदेखि यस क्षेत्रमा कार्यरत छु र म आफै पनि शारीरिक अपाङ्गता भएको व्यक्ति हो र अपाङ्गता परिचय पत्र वितरण नेपाल सरकारले अपाङ्गता अधिकार ऐन 2074 लागू गरेपछि स्थानीय सरकारले कार्यविधि बनाएर त्यो कार्यविधि अनुसार हामीले कार्यविधिमा 4 प्रकारको अपाङ्गता भएका व्यक्तिहरूलाई वर्गीकरण गर्नको लागि छुट्याइएको छ र त्यसमा पूर्ण अशक्त अपाङ्गता, अति अशक्त, मध्यम र सामान्य गरी 4 प्रकारको छ र त्यसमा रातो कार्ड, निलो कार्ड, पहेँलो कार्ड र सेतो कार्ड गरी 4 प्रकारको कार्डहरू छ र त्यो 4 प्रकारको कार्ड दिँदाखेरि हामीले अपाङ्गताको गाम्भीर्यताको आधारमा हामीले उहाँहरूलाई कार्ड दिइन्छ र त्यो गाम्भीर्यता कस्तो छ, यदि अरूको सहयोग बिना केही पनि गर्न नसक्ने अवस्थाको छ भने उसले रातो कार्ड पाउँछ र उसले त्यो सहयोग बिना खानेदेखि लिएर कपडा लगाउने, आफ्नो दैनिक क्रियाकलाप केही पनि गर्न नसक्ने अवस्थाकाले रातो कार्ड पाउँछ भने निलो कार्ड जो अरूको सहयोग त उसलाई निरन्तर रूपमा चाहिन्छ, तर अरूको सहयोग चाहिए तापनि उसले आफ्नो क्रियाकलापहरू केही मात्रामा पनि सम्पादन गर्न सक्छ। जस्तो दुवै खुट्टा नभएका, कानले नसुन्ने बहिराहरू, दृष्टिविहीनहरू, दुवै हात नभएकाहरू, अनि बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू पनि त्यसभित्र पर्छन्, अटिजम भएको व्यक्तिहरू पनि पर्नुहुन्छ र त्यसमा 10 प्रकारको अपाङ्गता भएका व्यक्तिहरू नै त्यसभित्र पर्नुहुन्छ भने अर्को मध्यम अपाङ्गता जसलाई पहेँलो कार्ड भनिन्छ र त्यो पहेँलो कार्ड ऊ अपाङ्गता हो, उसले कृत्रिम चिजहरूको प्रयोग गर्छ, जस्तो बैशाखी, क्यालिपोड को प्रयोग त गर्छ, तर त्यो प्रयोग गरे तापनि उसले आफ्नो दैनिक क्रियाकलाप आफै सम्पादन गर्न सक्छ र त्यस्तो व्यक्तिहरूले मध्यम खालको अपाङ्गताको परिचय पत्र पाउनुहुन्छ, उहाँले पहेँलो कार्ड पाउनुहुन्छ भने सामान्य अपाङ्गता सेतो कार्ड पाउनुहुन्छ। उहाँहरू अपाङ्गता हो तर उहाँहरूको त्यो अपाङ्गताले उहाँहरूको दैनिक क्रियाकलापमा कुनै पनि अवरोध गरेको हुँदैन, देख्दा मात्रै उहाँहरू अपाङ्गता देख्नुहुन्छ, त्यो किसिमले हुन्छ। र हामीले कार्ड दिँदाखेरि यदि अदृश्य अपाङ्गता जस्तो दृष्टिविहीन छ, ऊ बहिरा छ, मानसिक मनोसामाजिक छ, अटिजम छ, बौद्धिक अपाङ्गता छ, हेमोफिलिया छ, जस्तो श्रवण दृष्टिविहीन छ र यो जुन अपाङ्गताहरू बाहिरबाट हामीले देखेर छुट्याउन सकिन्न, उसको लागि गाउँपालिका अथवा नगरपालिकाले कार्यविधिमा लेखेर निर्देशित गरेको सरकारी हस्पिटलको सिफारिसबाट नै परिभाषित गरेर मात्रै हामीले वितरण गर्छौँ। जस्तो शारीरिक अपाङ्गता जसलाई सामान्य रूपमा देख्न सकिन्छ उहाँहरूलाई हामीले हेरेर पनि दिन सकिन्छ र उहाँहरूको पूर्ण रूपमा फोटोहरू हामीले त्यसभित्र कलेक्सन गरिएको हुन्छ। यसरी हामीले परिचय पत्र वितरण गर्छौँ र 2074 सालदेखि यो लागू भएको हो र जुन स्थानीय सरकार लागू भइसकेपछि जिल्ला महिला विकास कार्यालयमा जिल्लामा वितरण हुन्थ्यो, त्यो कार्ड अहिले प्रत्येक पालिकाबाट वितरण भइरहेको छ।
सियारी गाउँपालिका उपाध्यक्ष एवं अपाङ्ग परिचय पत्र वितरण स्थानीय समन्वय समिति सियारीको संयोजक अमृता गुरुङले सियारी गाउँपालिकामा अपाङ्गता परिचय पत्र वितरण कार्यक्रम प्रत्येक महिना निरन्तर रूपमा गरिरहनु भएको बताउनुभयो। हिँडुल गर्न नसक्ने व्यक्तिको घर घरमा गएर पनि सियारी गाउँपालिकाले अपाङ्गता परिचय पत्र वितरण गरेको छ। अपाङ्गलाई आत्मनिर्भर बनाउनको लागि गाउँपालिकाले स्वरोजगार कार्यक्रम अन्तर्गत झोला तथा जुत्ता बनाउने तालिम दिइएको गाउँपालिका उपाध्यक्ष गुरुङले बताउनुभयो। साथै अपाङ्गहरूको लागि व्हिलचेयर, छडी लगायतका सामानहरू वितरण गर्दै आएको उहाँले बताउनुभयो।
आज हामीले गाउँपालिका सियारी गाउँपालिका अन्तर्गत अपाङ्गता भएका नागरिकहरूलाई परिचय पत्र वितरण कार्यक्रम जुन निरन्तर रूपमा चलिआएको छ, प्रत्येक महिना हामीले उहाँहरूलाई वितरण गर्छौँ र सकेसम्म हामीले उहाँको घर दैलोमै गएर वितरण गर्छौँ र कहिलेकाहीँ गाउँपालिकाबाट पनि वितरण प्रक्रिया चाहिँ भइराखेको हुन्छ। नितान्तै नितान्तै हिँड्नै नसक्ने अथवा उहाँ कुनै एक्टिभिटीहरू गर्न नसक्ने त्यस्तो व्यक्तित्वहरू नागरिकहरू हुनुहुन्छ भने हामी घरमै पनि गएर उहाँको परिचय पत्र वितरण कार्यक्रम गरिराखेका हुन्छौँ। तर मुख्य कुरा परिचय पत्र वितरण गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, यो गर्छौँ पनि। राज्यले दिएको सुविधाहरू उहाँहरूले पाउनुपर्छ भन्ने हाम्रो धारणा हो र त्यसको लागि हामीले गाउँपालिकाले गर्ने पहल, म यस कार्यक्रमको संयोजकको नाताले गर्ने पहल हामीले कुनै पनि कोणबाट छोडेका छैनौँ, गरिराखेका छौँ। तर यसको विशेष उद्देश्य मैले भन्नुपर्दा के छ भने हामीले यी सुविधाहरू प्रयोग गर्दा गर्दै आफू आत्मनिर्भर हुने विषयलाई कहीँ पछाडि त पारेका छैनौँ भनेर सोच्नु पनि पर्छ होला हाम्रा यी अपाङ्गता भएका साथीहरूले। किन दिने कुराहरूभन्दा पनि अथवा लिने कुराहरूभन्दा पनि आफूले दिन सक्ने कुराहरूलाई प्राथमिकतामा राख्नुपर्छ। मैले जहिले पनि जोड दिएको र गाउँपालिकामा अपाङ्गता भएका व्यक्तित्वहरूको लागि संयोजकको नाताले काम गर्दाखेरि जहिले पनि यहाँहरूले आफ्नो स्किल डेभलप गर्नुहोस्, आफ्नो आत्मबललाई अगाडि बढाउनुहोस्, आत्मनिर्भरतालाई अगाडि बढाउनुहोस् भनिराखेको अवस्था छ। त्यही भएर उहाँहरूको हाम्रो गाउँपालिकाभित्र लगभग 300 को हाराहारीमा हाम्रो साथीहरू हुनुहुन्छ, अहिले वृद्धि पनि भएको हुनसक्छ। र उहाँहरूलाई हामीले यो व्यक्तित्व विकासको लागि पनि तालिम दियौँ र स्वरोजगार डेभलप गर्नको लागि, स्वरोजगार आत्मनिर्भर गर्नको लागि उहाँले झोला जुत्ता तालिम पनि दियौँ। उहाँहरूलाई यो व्हिल चेयरहरू पनि वितरण गऱ्यौँ, यो छडीहरू पनि दियौँ, कानमा सुन्ने औजारहरू पनि दियौँ। मलाई लाग्छ यी कुराहरू मात्रै पर्याप्त होइनन्, उहाँहरूले आफूले के गर्न सक्नुहुन्छ भन्ने कुरा प्रमुख कुरा हो। त्यो उहाँ सबै साथीहरूले के गर्नुपर्छ भने यो कुरालाई, आत्मनिर्भरताको कुरालाई स्वरोजगारसँग जोडेर अगाडि कसरी बढाउने भन्ने कुरा हो। हामीले त्यही भएर मैले उहाँहरूलाई के भनेको भने तपाईँहरू आफू अगाडि बढ्नको लागि हामीले के सपोर्ट गर्नुपर्छ त्यो विषयलाई उठाउनुहोस्, त्यसलाई उठान गरेर लिएर आउनुहोस् भनेर भन्दाखेरि उहाँहरू अहिले धेरै राम्रो हुनुभएको छ, धेरै अगाडि बढ्न खोज्नु भएको छ र आत्मनिर्भरता स्वरोजगारको विषय नै प्रमुख कुराहरू रहेछ जुन हाम्रो जीवनलाई शिक्षासँग जोड्छ, सामाजिक कुराहरूसँग जोड्छ, कानुनी कुराहरूसँग जोड्छ, हाम्रो जीवन उपार्जनलाई सक्षम र निरन्तरता दिन के अरे टेवा पुर्याउँछ। यो कुरा आत्मनिर्भर र स्वरोजगारको विषय हो भन्ने कुरा उहाँहरूले बुझ्दै हुनुहुन्छ, बुझ्नु भएको छ, यो खुसी लागेको छ।
डाक्टर सागर पाण्डेले वडाले सिफारिस गरेका अपाङ्गलाई शारीरिक परीक्षण गरेर मात्र अपाङ्गको परिचयको लिस्टमा शनाखत गरिएको बताउनुभयो।
आज जस्तो आज हामीले चाहिँ यस्तै विगतदेखि नै हामीले चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ हामीले सनाखती गर्ने क्रममा म चाहिँ चिकित्सकको हैसियतले कुन विधिबाट चाहिँ अथवा कसरी मैले निर्णय गरेँ अथवा कसरी चाहिँ मैले त्यो सिफारिस गरेँ भन्ने विषयमा चाहिँ भन्दाखेरि चिकित्सीय कोणबाट हेर्दाखेरि यो अलिकति टेक्निकल कुरा पनि भयो होइन, प्राविधिक कुरा भयो हुनाले मैले चाहिँ कुनै पनि हिसाबमा जसले साँचो अर्थमा अपाङ्ग छैन, अर्थात् मैले भन्न खोजेको त्यो चाहिँ आंशिक रूपमा अपाङ्ग जस्तो देखिए पनि उसले आफ्ना क्रियाकलाप आफैले चाहिँ गर्न सक्छ। एउटा चाहिँ पालिकाको एउटा वडाको सिफारिसको भरमा मात्रै हामीले त्यसलाई चाहिँ रुजु गरेर ठिक छ भनेर मैले त्यसलाई चाहिँ सिफारिसमा हामीले पठाएनौँ होइन। हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अथवा मेरो नेतृत्वमा मैले के गरेँ भन्दाखेरि उहाँहरू एक किसिमले भन्यो भने शरीरको कुनै अङ्गले काम नगर्ने अथवा चाहिँ लुलो अथवा त्यो कारणले गर्दाखेरि हिँड्न नसक्ने, काम गर्न नसक्ने जस्ता कुराहरू चाहिँ हामीले त्यसलाई फिजिकल एक्जामिनेसनबाट चाहिँ हामीले एउटा चाहिँ उहाँको परीक्षणबाट, सामान्य परीक्षणबाट, सामान्य तपाईँको आँखाले देख्ने र तपाईँको के एक्टिभिटी गराएर, मुभमेन्ट गराएर, के हात तानेर आँखाहरू हेरेर सबै कुरा हेर्दाखेरि उहाँले सबै कुराहरू नर्मल एक्टिभिटी होइन, सामान्य क्रियाकलाप गर्न सक्ने क्षमता छ कि छैन भन्ने कुरा हेरेर अनि अपाङ्गताको वर्गीकरणको चाहिँ उसमा चाहिँ अनि हामीले सल्लाह गरेर उहाँ हाम्रो चाहिँ अर्को एकजना त्यससँग सम्बन्धित विज्ञ हुनुहुन्छ, उहाँ विज्ञसँग सल्लाह गरेर त्यसपछि हामी दुईजनाले त्यसलाई सिफारिस गऱ्यौँ होइन। र मेरो पाटोको मुख्य काम भनेको चाहिँ उहाँ कुन अङ्ग चल्दैन, कतिसम्म चल्छ चल्दैन होइन। त्यसको अब जस्तो कोही मान्छे चाहिँ तपाईँको अपाङ्ग यतापट्टिको तपाईँको चाहिँ के भयो भने पक्षघात छ भने हात कति लुलो छ, खुट्टा कति लुलो छ, हातका मसलहरू कति छन्, कति फोर्स छ, कति स्ट्रेन्थ छ उहाँमा, कति चाहिँ तपाईँको मसल टोन कति बनाएको छ, सबै कुराहरू हामीले हेरेर अनि उहाँलाई चाहिँ कतिसम्म उहाँले चाहिँ आफ्ना क्रियाकलापहरू दैनिक क्रियाकलाप आफैले गर्न सक्नुहुन्छ अथवा चाहिँ अरूको चाहिँ तपाईँको सहयोग सहायता चाहिन्छ भने कस्तो किसिमको चाहिन्छ, सामान्य चाहिने हो कि हरदम चाहिने हो, बेडबाट अनि खाटबाट उठ्नै नसक्ने खालको अपाङ्गता हो कि त्यो चाहिँ उठेर पनि आफ्नो गर्न सक्ने तर त्यसको कसैको सपोर्ट चाहिने कि आफैले बिस्तारै बिस्तारै गर्न सक्ने हो कि आंशिक रूपमा केही न केही अङ्गहरू नचले पनि सबै कुराहरू एउटा चाहिँ सामान्य व्यक्ति जस्तो सपाङ्ग व्यक्ति जस्तो चाहिँ गर्न सक्नुहुन्छ भने उहाँहरूलाई चाहिँ अपाङ्गताको वर्गीकरणमा हामीले त्यसरी नचढाइकन एकदम चाहिँ चाहिने खालको सपोर्ट कस्तो खालको हो उहाँलाई होइन, त्यो मात्र किनभने अपाङ्ग भइसकेपछि त सपोर्ट चाहियो। यो हाम्रो चाहिँ प्रदेश हाम्रो नेपाल सरकारको चाहिँ नीतिअनुसार हाम्रो चाहिँ स्थानीय पालिकाले पनि त्यस्ता अपाङ्ग व्यक्तिहरूलाई दिने नीति बनायो हुनाले उहाँहरूले साँचो अर्थमा साँच्चै काम गर्न नसक्ने, आफ्नो अर्थोपार्जन आफै गर्न नसक्ने हो त भन्ने कुराको चाहिँ यो वैज्ञानिक ढङ्गले, यो हाम्रो चाहिँ चिकित्सकीय ढङ्गले मैले चाहिँ त्यसरी परीक्षण गरेँ। त्यसमा हात नचल्ने, खुट्टा नचल्ने, आँखा नदेख्ने, बहिरो, अनि त्यसपछि डढेर तपाईँको चाहिँ तपाईँको बन्स भन्छ, बन्स भनेको जलेर तपाईँको चाहिँ जलेर त्यही त्यो भाग चाहिँ तपाईँको अलिकति यो चाहिँ चलाउनै नमिल्ने खालको भएको मसल कन्ट्र्याक्चर भन्छ, ती खालका कुराहरूले गर्दा हात खुट्टा नचल्ने कस्तो हो होइन भनेर त्यो शनाखत जस्तो गरेर अनि मैले चाहिँ त्यसमा वर्गीकरणमा हामीले चाहिँ निर्णय गरेका हो।
बुधबार सियारी गाउँपालिकामा 16 जना अपाङ्गहरूलाई परिचय पत्र वितरण गरिएको थियो। जसअन्तर्गत रातो कार्ड पाउने 5 जना, निलो कार्ड पाउने 6 जना र पहेँलो कार्ड पाउने 5 जना रहेका छन्। परिचय पत्र वितरण कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत मीन प्रसाद भट्टराई, वार्ड नम्बर 5 की महिला सदस्य देवकी खरेल, महिला विकास निरीक्षक विष्णु कुमारी छेत्री, शान्ता पौडेल लगायतको उपस्थिति रहेको थियो।